सङ्घीयता कार्यान्वयनसँग जोडिएका सबै कानुन बनाइसक्नुपर्ने हाम्रो बाध्यता थियो। तर बिचको 2 वर्षसम्म हामीले केही पनि बनाएनछौँ। त्यसको चाप हामीलाई निर्वाचित हुनासाथ पर्न गयो। त्यस कारणले समय कानुनमा समय बढी लिने कुरा स्वाभाविक थियो, किनभने त्यसमा विभिन्न सरोकारवाला पक्षहरू अथवा त्यो चिज पनि हुन्छ। दोस्रो धेरै महत्त्वपूर्ण कुरा के थियो भने यो सरकार परिवर्तन थिएन, साधारण यो चाहिँ एउटा सिस्टम परिवर्तन थियो, पोलिटिकल सिस्टमकै एउटा प्रणालीको परिवर्तनको कुरा थियो। त्यो कुरा चाहिँ हामीले बुझाउन सकेन। कन्ट्राडक्टरी अवस्थाले गर्दा हाम्रो अलिकति आलोचना भयो र अहिले जनसमुदायले पनि त्यो कुरा बुझेको छ र हाम्रा केही काम गर्ने कुराहरूमा केही त्रुटिहरू पनि रहन गए। कतिपय कुरामा हामीले केही अलि हतारो गऱ्यौँ, अलि परिस्थिति परिपक्व नहुँदै कतिपय कुराहरूको भन्नाले तयारी नपुग्दै हामीले कतिपय सकारात्मक तर चाहिँ तयारी पुरा नभएका चिजहरूले पनि हामीलाई अलिकति आलोचित बनायो। अन्तर्राष्ट्रिय क्षेत्रसितको बस उठ सम्बन्ध विस्तारमा हामीले उल्लेख्य नै प्रगति हासिल गरेका छौँ। लगानी सम्मेलन जस्ता ठुला चिजहरू पनि यसबिचमा भएका छन् र त्यसको प्रतिबद्धता पनि झन्डै झन्डै 30 खर्ब जतिको आएको छ। यद्यपि त्यसले कति अब कारणमा कति आउँछ त्यो थाहा छैन। हाम्रो अपेक्षा पनि करिब करिब त्यस्तै नै थियो, त्यो मिट नै भएको छ। जस्तो यसको त फ्याक्ट एन्ड फिगरमा जानुपर्छ, सबै मन्त्रालयको फ्याक्ट एन्ड फिगर त हामीसित छैन। मैले भने सोसल सेक्टरमा पनि सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक सुरक्षा अभियान जस्तो कार्यक्रम चलायौँ। त्यसपछि खास गरिकन चाहिँ आत्मनिर्भरताका निम्ति के के गर्न सकिन्छ भनेर पोलिसीहरूकै अलिकति कुरा गऱ्यौँ। कृषिको आधुनिकीकरणको कुरामा हामीले अलिकति जोड दियौँ। ठुला परियोजनाहरू, ड्रिम प्रोजेक्टहरूको बारेमा पनि हामीले चाहिँ छलफल गरेर प्रक्रिया आरम्भ गऱ्यौँ। यी चिजहरूले ठ्याक्कै यो दियो भन्दा पनि अब के दिन्छ भनेर धैर्यताको पनि एउटा यहाँनिर जरुरत पर्छ। यहाँ तिनवटा सरकारले थिए, तिनले पनि काम गरिरहेको पनि अलिकति देखिन्छ। कर्मचारी समायोजनले पनि हामीलाई अलिअलि अप्ठ्यारो चाहिँ बनाएको। यी चिजहरूले गर्दाखेरि हामी कहाँ पुग्यौँ भन्दा ठ्याक्कै जनताले चाहेको, देखेको, खोजेको, मागेकै ठ्याक्कै टप्लक्कै यो दिउँ, यही भयो नि त भन्ने तहमा एकै ठाउँमा केन्द्रीकृत भएर दिन सक्दैन। जस्तो हामीलाई आलोचना भएका विषय मेलम्चीको कुरा हो, होइन? हामीलाई अलिकति सुरु गर्न नसकेको केही कुराहरू प्रक्रियामै रहेको बुढी गण्डकी हो। तर यो बिचमा हामीले रेलवेको काम पनि त, पाइप निर्माणको यो पेट्रोलियम पाइपलाइनको काम पनि त, त्यसपछि हुलाकी राजमार्गको काम पनि त, मदन भण्डारी यो पूर्व पश्चिम हाइवेको कुरा पनि र मध्य पहाडी लोकमार्ग यद्यपि जारी प्रोजेक्टहरू हो, जारी प्रोजेक्टहरूका कुराहरू पनि हामीले अगाडि बढाएका छौँ।
सम्पन्न गर्यो।
अर्थात् पूर्वाधारतर्फको हामीले जे अपेक्षा गरेको हो त्यसमा अपेक्षित नै उपलब्धि त भएन, तर निराश हुनुपर्ने अवस्था पनि कहीँ पनि देखिएको छैन। पुलहरूकै कुरा गर्ने हो भने पनि रसुवा नाका, के अरे यो तातोपानी नाका
बन्यो, छिटै बन्यो।
सञ्चालनमा आयो। अब केरुङको पनि चाहिँ करिब करिब अब त्यो टुङ्गोमा पुगेको छ। यी चिजहरू केही उत्तर दक्षिणका कुरा नि बनेका छन्, हाइवेका कुरा नि बनेका छन्। त्यसैले पूर्वाधारभित्रको सिँचाइमा के भयो यस अवधिमा हामीले अलिकति विद्युत पनि बढी भएको जस्तो देखिने, अहिलेलाई निर्यात गर्न पनि थाल्यो, किनभने त्यो खेर गएन। यस्ता केही सकारात्मक कुराहरू पनि भएका छन्। कृषिमा केही परिवर्तन भएको छ, त्यसपछि ऊर्जामा परिवर्तन भएको छ। पूर्वाधारहरूमा पनि हामीले केही महत्त्वाकाङ्क्षी खालका लाग्ने पनि योजनाहरू सुरु गऱ्यौँ। त्यसले के देखाउँछ भने हाम्रो चाहिँ काम गर्ने क्षमता, हाम्रो जनशक्ति, जस्तो एउटा चाहिँ उनै हामीले छिटै पुरा गऱ्यौँ सिँचाइ आयोजना पनि, के भन्छ भेरी बाबैको, यो चिजहरू चाहिँ भएका छन्।
भेरी बाबु।
अब साधारण कुरा गर्ने हो भने नेपाल टेलिभिजनको एचडीमा जाने भन्ने कुरा चाहिँ दन्ते कथा थियो। हामीले डेडलाइन तोक्यौँ, आफ्नो जन्मदिनको दिन गर्ने, त्यो त्यही दिन भयो नि। त्यो सानो कुरा जस्तो हो, तर के भने एउटा स्टेट मेसिनरी पनि पब्लिकको पुलकै काम गर्ने हो। 109वटा कानुन त हामीले एकै लटमा गऱ्यौँ नि, त्यो पनि हामीले सफलता उल्लेख, हामी त्यहाँ 109 नै दिन अल्मलिएनौँ, ती चिजहरू पनि हामीले गरेका छौँ, नगरेको होइन। र दिनुपर्ने सेवा के भन्दाखेरि जस्तो बत्ती दिनेले बत्ती दिनु पऱ्यो, पानी दिनेले पानी दिनु पऱ्यो, बिजुली दिनेले के अरे टेलिफोन सर्भिस दिनेले टेलिफोन सर्भिस दिनु पऱ्यो। जुन जुन मन्त्रालय छन्, सर्भिस मन्त्रालयले आफ्नो सर्भिस, अब मालपोत कार्यालयहरूले पनि त्यो छिटो छरितो सेवा, अलमल नहोस्, घुस अथवा भ्रष्टाचार नहोस्, जनताको त यही अपेक्षा हो होइन।
हो।
जस्तो अहिले अब ग्रिन सिटीको कुरा गर्ने हो भने उद्यानहरू पनि कतिपय बनिरहेका देखिन्छन्। हिजोको तुलनामा अहिले अब सडक किनारहरूमा अलिकति हरियाली सहितको केही चिजहरू सुरु भएको छ। अब कैयौँ कुराहरू नजोडिया पनि हो, जोडिएर गर्न नसकिने हुँदो रहेछ। हामी कहाँ फस्यौँ भने विद्युतले खन्ने,
हजुर,
सडकले पुर्ने,
अहिले त्यो जारी छ।
त्यो जारी छ र त्यसलाई कन्ट्रोल गर्नको निम्ति सहप्रयोगको पोलिसी हामी लिएर आउँदैछौँ र सायद यो भदौ असोजतिर यो आउँछ।
हजुर
प्रधानमन्त्रीको त्यसमा निर्देशन पनि भइसकेको छ।
हजुर
जनताले चाहेको आँखाले देखिने छिटो विकास होस् भन्ने कुरा हो। अर्को चाहिँ न्याय र सेवा प्रवाहमा, सेवा प्रवाहमा छिटो छरितोपन, न्याय निरूपणको प्रश्नमा चाहिँ छिटो न्याय, यो कुरा खोजेको छ जनताले।
हजुर
शान्ति सुरक्षा पनि खोजेको छ, त्यो छ पनि तुलनात्मक रूपमा। यद्यपि केही तत्त्वहरू त्यसलाई भड्काउन पनि सक्रिय छन्। त्यसो भएको हुनाले जिरो ग्राउन्डमा सबै चिज छ त्यो होइन। र अब हामीलाई यसपल्ट बढी सहज भएको छ। मन्त्रीहरू पनि नयाँ थिए, मेरै कुरा गरेँ म पनि नयाँ हो, के गर्ने के नगर्ने। कानुन बनाउनेहरू नै भन्छन् कि सञ्चार मन्त्रालयको कानुनको गति हेर्दा यो अचम्मै लागेको छ, एक वर्षमा 12वटा कानुन नयाँ भनेर हो। त्यो त मेरो त्यो पनि छ। अब 4G परियोजनाकै कुराहरू छ भने नेपाल टेलिकममा म आउँदा 9वटा परियोजना प्रोजेक्ट होलिडे भन्छन् नि,
प्रेजेन्ट भएको।
प्रोजेक्ट भएको काम सुरु नभएको। जस्तो म बताउँछु FTTH, अब यो तार झुन्ड्याउने त दिन गयो, क्रमशः गयो, 4 लाख बढाउने भनेको छ, केही पनि काम सुरु भएको छैन।
नभएको प्रोजेक्ट
परियोजना छ कि छैन? छ। बजेट छ कि छैन? छ। 4G परियोजना म आउनुभन्दा पहिल्यै टेन्डर सेन्डर भइसकेको, चल्या छ त? छैन। कहाँ छ? अख्तियारमा छ। कति महिना भयो? 9 महिना। अब अहिले 4G को पनौतीबाट, दमकबाट, विराटनगरबाट सुरु भयो र म तपाईँहरूलाई विश्वास साथ भन्न सक्छु कि कार्तिकसम्ममा नेपालका 25वटा ठुला सहरहरूमा चाहिँ यो 4G परियोजना हुन्छ। हामी आउँदा 51% नेपाल टेलिकमको मार्केट थियो, अहिले 55% पुगेको छ। म अरू मन्त्रालयको कुरा नगरौँ कि हरेक मन्त्री प्रधानमन्त्रीप्रति उत्तरदायी हुने हो। हाम्रो सिस्टम त्यही हो, वेस्ट मिनिस्टर रियल क्याबिनेट system हो यो, होइन?
सिस्टम त्यही हो।
जे गणतन्त्र भने नि, लोकतन्त्र भने नि, जे जे तन्त्र भने पनि यो यही हो हाम्रो।
जे
त्यसमा चाहिँ केही चिजहरू यस्ता स्पष्ट रिपोर्टिङ गर्नुपर्छ, प्रब्लम के हो त्यो भन्नुपर्छ। मेरै कुरा गर्नुहुन्छ भने मैले भनेको छु 4 नम्बर र 5 नम्बर प्रदेश जसलाई भनिन्छ अहिले, त्यहाँको अप्टिकल फाइबर बिछ्याउने कुराको निम्ति हामीलाई साह्रै ठुलो चुनौती र हाम्रो पटक पटकका प्रयास असफल भए। किनभने ठेक्का परिसकेको छ, कम्पनी काम गर्दैन, मोबिलाइजेसन फन्ड लगिसकेको छ। अब काम नगरेपछि चाहिँ कारवाही गर्नलाई लाइसेन्स खारेजी के अरे उसमा टेन्डर रद्दमा गयो, अदालत जान्छ अनि त्यहाँ नचलाउनु भनेर आदेश आउँछ। त्यसले हामीलाई के गरिरहेछ त अप्ठ्यारो। त्यसैले यो शक्ति पृथकीकरणको सिद्धान्त हामीले मानेका छौँ, तर कुन कार्यपालिकाको क्षेत्र हो, कुन चाहिँ व्यवस्थापिकाको हो, कुन चाहिँ न्यायपालिकाको हो, र जनता र परियोजना जोडिएको कुरा बेठिक भएको कुरामा होल्डिङ पोजिसनमा वा अनिर्णयको पोजिसनमा हामी राख्ने खालका कुराहरूले पनि यस्तामा समस्या बनेको छ।
न्यायपालिका।
अनि शैलीहरू स्वाभाविक रूपमा दुईटा फरक पार्टीका फरकै थिए, केही केही दृष्टिकोणमा पनि भिन्नता थिए, तर सरकार चाहिँ एउटै पोलिसीमा सञ्चालन हुने चिज हो र मन्त्रीहरूले प्रधानमन्त्रीको लय समात्ने कोसिस गर्नुपर्छ मूलभूत रूपमा, जोसुकै प्रधानमन्त्री भए पनि। हामीसित एक्सक्युज गर्ने त्यति धेरै ठाउँ हुने छैन। हामीले सपना, जनताले सपना देखाएको थिए, सपनालाई हामीले चाहिँ कङ्क्रिटाइज गऱ्यौँ, त्यसको आधारमा हामी जनताको बिचमा गयौँ र जनताको बिचमा फेरि पनि जानुपर्छ भन्ने हेक्का राखेर हामीले रिजल्ट दिनुपर्छ। हुनसक्छ 100% कसैले पनि रिजल्ट ननिकाल्ला, तर कमसेकम 70% मात्रै निकालियो भने पनि त्यो ठुलो एचिभमेन्ट हुन्छ हाम्रो जस्तो देशको लागि, जहाँ चाहिँ सानो कुराबाटै मान्छे खुसी हुन्छ, सानो कुराबाटै मान्छे दुखी हुन्छ र धैर्यताको सीमा चाहिँ हाम्रो अत्यन्त कमजोर छ, कमजोर जगमा छ। त्यसको अर्थ हामी पनि नागरिक पनि तत्काल लाभ चाहन्छ, लङ टर्म होइन।
बाटो कसरी खन्ने भन्दा पहिला बाटो खन्ने, ढल बनाउने, नाली बनाउने, ग्राबिङ के अरे रिटेन वागल गर्ने अनि मात्रै पिच गर्ने भन्दैन। यही वर्ष पिचलाई पैसा राख्नु पर्यो भन्छ, ट्र्याक ओपन गरिसक्दा यी खालका समस्या चाहिँ छ।
छरिहाल्यो।
त्यसैले यो यसमा चाहिँ पृथकपन अब हामीले देखेका छैनौँ। यदि आएको छ भने त्यो क्रमशः करेक्सन हुन जरुरी छ कि यसरी गन्तव्यमा पुगिँदैन। अब भनिएको छ कि यो आउने वर्ष चाहिँ 1000 मेगावाट चाहिँ जोडिनुपर्छ। अब 1000 मेगावाट जोडिन्छ कि जोडिँदैन, त्यहाँनिर आज हामीले अपनाउने पोलिसीले डिपेन्ड गर्छ। अलिकति कामले, अलिकति पोलिसीले, अलिकति एक्सनले। काम त काम र एक्सन त उही कुरा हो, र अलिकति इच्छा शक्तिले, अलिकति मोनिटरिङले पनि त्यस हिसाबले पनि जान सक्छ। त्यसैले अब हामीले सरकारको मात्रै पनि हेर्नुहुन्न, यसमा चाहिँ प्राइभेट सेक्टरलाई पनि उत्तिकै प्रोत्साहित गर्नुपर्छ, किनभने हामी राष्ट्रिय पुँजी निर्माणको फेजमा छौँ। यो राष्ट्रिय पुँजी निर्माण भने चाहिँ कमजोर देशहरूले चाहिँ आफ्नै जनताको शक्तिलाई पनि एउटा पुँजी निर्माणको उसमा लिनुपर्छ। विदेशी सहयोगले मात्रै कुनै देश बन्दैन, त्यो अलिकति सपोर्टिङ मात्रै हुन्छ, क्षणिक हो, र त्यो फेरि स्वार्थमा पनि गाँसिन्छन् कतिपय चिजहरू।
क्षणिक हो।
हामी ती परियोजनाहरू देख्न सक्छौँ, कैयौँ चिजहरू चाहिँ हाम्रा राम्रा कुरा भएका कुरा पनि कार्यान्वयनमा आएका छैनन्, त्यसमा पनि हामीले सोच्नुपर्ने छ। मिडिया विधेयकभित्र नै मिडियालाई गभर्न गर्ने, रेगुलेसन गर्ने, अपरेट गर्ने सन्दर्भमा हामी एउटा मात्रै बिल लिएर आइरहेका छैनौँ। त्यसैले हरेक बिलको बारेमा हरेक नजर छ। यहाँले भन्नुभयो कि मिडिया विधेयक, एउटा मिडिया विधेयकमा मन्त्रीलाई अथवा सरकारलाई आलोचना बढी भयो, तर अर्को मिडिया विधेयकमा फेरि सरकारको उच्च प्रशंसा पनि भयो। जस्तो विज्ञापनको बिल सरकारको समर्थनमा छ, अनि मिडिया काउन्सिल सम्बन्धी कुरामा चाहिँ अलिकति सरकार अनुदार भयो कि भन्ने कुरा पनि छ। त्यसमा 100 कोही पनि गलत छैन। तपाईँले भने जस्तो क्विज कन्टेक्स्टमा म जवाब दिन सक्दिनँ। र हामीले के भनेका छौँ भने छलफल गरौँ, असलको निम्ति बहस गरौँ, पहिले दृष्टिकोण नबनाउँ। त्यसैले यसमा हामीले केही करेक्सन गर्छौँ भने जस्तो कि दण्ड जरिवानाको हक चाहिँ मिडिया काउन्सिलमा रहनुहुन्न, त्यो अदालती प्रक्रियामा जाओस् भन्ने कुरा आयो नि त छलफल भएपछि, त्यसमा हामीले मान्यौँ।